आखिर त्यस्तो के बाध्यता आइलाग्यो र शिक्षा मन्त्रालयको अभिभावकको रूपमा रहेका शिक्षा मन्त्री महावीर पुनले राजीनामा दिएर आफू पनि स्वयं उम्मेद्वार बन्न पुगे? आज मैले तपाईहरुलाई यसैको जानकारीमूलक यो भिडियो लिएर उपस्थित भएको छु। आखिर किन छोडे शिक्षा मन्त्रीले शिक्षा मन्त्रालय भन्ने महत्त्वपूर्ण विषयमा आजको यो जानकारी रहेको कारणले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ल्याउन लागेको शिक्षासँग सम्बन्धित विभिन्न कानुनका मस्यौदा मन्त्री परिषदमा रोकिएपछि शिक्षा मन्त्रीले राजीनामा दिएर निर्वाचनमा म्याग्दीबाट उम्मेद्वार बनेको समाचार छ। प्रधानमन्त्री कार्यालय पठाएको शिक्षा सम्बन्धी नियमावली संशोधन र अन्य प्रस्ताव पारित गरेर मात्रै निर्वाचन आचार संहिता लागू गर्न गरेको आग्रह प्रधानमन्त्रीले व्यवस्था गरेपछि महावीर पुन आफै निर्वाचनमा होमिएको कुरा अनलाइन खबरले लेखेको छ। समाचार अनुसार विश्वविद्यालयको कुलपतिबाट प्रधानमन्त्री हट्नुपर्ने, मन्त्रालय फुटाएर विज्ञान तथा प्रविधि मन्त्रालय अलग गर्नुपर्ने र शिक्षा नियमावली संशोधन प्रस्ताव पुनले अगाडि बढाएका थिए। प्रधानमन्त्री नै कुलपति हुने प्रणालीले विश्वविद्यालयहरूमा समस्या ल्याएकोले राष्ट्रपति संरक्षक रहने गरी अध्यादेश तयार पारिएको थियो। गत 1 माघमा मात्र उक्त अध्यादेश प्रधानमन्त्री कार्यालय पठाइएको थियो। त्यस्तै विज्ञान तथा प्रविधि मन्त्रालय अलग बनाउन उनले पहिलेबाट नै वकालत गर्दै आएका थिए। मन्त्री भएपछि विद्यालयहरूको व्यवस्थापनलाई सुधार्न भनेर शिक्षा नियमावली संशोधनको प्रस्ताव तयार पारिएको थियो। उनका तिनै प्रस्ताव अगाडि नबढेपछि पुनले मन्त्री पदबाटै राजीनामा दिएर म्याग्दीमा उम्मेद्वार बनेका छन्। मन्त्रालयले शिक्षा नियमावली, शैक्षिक परामर्श तथा शिक्षा शिक्षण सम्बन्धी नियमावली, विश्वविद्यालय सम्बन्धी छाता ऐन, उच्च शिक्षा ऐन र अनुसन्धान तथा नवप्रवर्तन कोष सम्बन्धी ऐन मन्त्री परिषद मार्फत पारित गराएर तथा ऐनलाई अध्यादेश मार्फत ल्याएर कार्यान्वयनमा लैजाने तयारी गरेको थियो। तर गोरखापत्रले भने यी सबै कानुनको प्रस्ताव मन्त्री परिषदमा पेश गरिएको भए पनि प्रतिनिधि सभा निर्वाचनको आचार संहिता लागू भएका कारण मन्त्री परिषदबाट पारित हुने सम्भावना नभएपछि मन्त्रीले नै राजीनामा दिएर निर्वाचनमा उम्मेद्वार हुन गएको समाचार लेखेको छ। शिक्षा नियमावलीको प्रस्तावित संशोधनमा विद्यालय शिक्षासँग सम्बन्धित 24वटा विषय संशोधन गर्न लागि थियो। प्रस्तावित शिक्षा नियमावली संशोधनमा शिक्षक सरुवाका केही खुकुलो बनाउने प्रस्ताव गरिएको थियो भने ज्येष्ठताका आधारको सट्टा विद्यालयको आवश्यकतालाई प्राथमिकता दिएको थियो। त्यस्तै विद्यालय व्यवस्थापन समिति विवेशको अध्यक्षतामा वडाध्यक्ष रहन नपाउने प्रस्ताव गरिएको थियो। हजुर, आजको यो भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको क्वेरी छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ।